ल सबजना यता ध्यान दिने है। अब हामी सेक्सन फर्मुलामा के हेर्छौँ, मैले के भनेको थिएँ, इन्टर्नल डिभिजन भनेको के हो, कुनै दुईटा पोइन्ट भनेको हामीले एउटालाई x1 y1 र अर्कोलाई के सपोज गर्छौँ x2 y2। Suppose मैले के गरेँ त, यसलाई यसरी एउटा लाइन कोरेँ, है। अब यसमा चाहिँ दुईटा पोइन्ट रहेछ, दुईटा पोइन्ट भनेको यो चाहिँ एउटा इन्ड पोइन्ट भयो, यो एउटा इन्ड पोइन्ट भयो, होइन। अनि अर्को चाहिँ यहाँ रहेछ, अर्को यो इन्ड पोइन्ट रहेछ। यस गेटिङ मी, अर्को इन्ड पोइन्ट यहाँ रहेछ हो। अब एउटालाई हामीले ए सपोज गर्छौँ, अर्कोलाई बी सपोज गर्छौँ। एउटालाई हामीले ए भनेर राख्छौँ, एउटा suppose this point will take as a A, यसलाई हामीले ए भनेर राख्छौँ। Suppose this is A, A भनेको के हुन्छ x1 y1। जहिले पनि हामी सुरु पोइन्टलाई के सपोज गर्छौँ x1 y1। राम्ररी हेर्ने है, राम्ररी हेर्ने सबैजना। अनि अर्को पोइन्ट हामी बीलाई के सपोज गर्छौँ, एनीबडी के सपोज गर्छौँ बीलाई
Y2।
x2 y2, ठिक छ। यसलाई x2 y2 भनेर सपोज गर्छौँ है। यो दुईटा इन्ड पोइन्ट्सहरू भयो यो लाइनको, हो कि न। अब हामीलाई के गर्नु छ त, क्वेसनले के भनेको छ, इन्टर्नल डिभिजन। इन्टर्नल डिभिजन भनेको यसलाई बिचमा कतै काट्ने भनेको छ। बिचमा कुनै पनि पोइन्टले के गर्दो रहेछ, काट्दो रहेछ है। बिचमा कुनै पनि पोइन्टले काटिदियो भने यसको भ्यालु कस्तो हुँदो रहेछ। सपोज मैले यहाँ काटेँ, यहाँ काटिदिएँ, यो पोइन्टमा काटिदिएँ, ठिक छ, यो पोइन्टमा काटिदिएँ। यो पोइन्टमा काटेँ भने यो पोइन्ट कसरी निकाल्ने त भन्ने कुरा आयो, बुझिरहेछ? जुन पोइन्टले मैले यसलाई काटेँ नि त्यो पोइन्ट कसरी निकाल्ने त्यो कुरा आयो, अन्डरस्टुड? त्यो पोइन्ट कसरी निकाल्ने त्यो निकाल्ने हो हामीले है।
Yes.
भने अब चाहिँ हामीले के गर्छौँ, यसलाई डायग्राममा रिप्रेजेन्ट गर्छौँ। अब यो त लाइन भयो, यो पोइन्ट भयो, अनि यो काट्ने पोइन्ट जहिले पनि हाम्रो, काट्ने पोइन्ट जहिले पनि हाम्रो के हुन्छ PXY। काट्ने पोइन्ट जहिले पनि हामीलाई थाहा छैन नि त, त्यही भएर हामीले यसलाई PXY भनेर भन्छौँ जहिले पनि, जहिले पनि है। PXY यसलाई हामीले के भन्छौँ, so this point will be your PXY।
Sir आवाज काट्टे है।
सर, हजुरको आवाज काटी काटी।
ए ल, अब सुन्या छ?
सर आवाज अड्क्यो कि अड्क्यो आवाज तपाईँको।
एकछिन एकछिन है। त्यो।
There will be one line है। त्यो लाइनको एक्सट्रिम पोइन्ट्सहरू के के छ? AB भन्ने छ। गेटिङ मी? सुन्या छ?
Yes, sir.
है, एक्सट्रिम पोइन्ट AB भन्ने हुन्छ, ठिक छ। अनि त्यो AB भनेर हामीले एउटालाई x1 y1 अर्कोलाई x2 y2 भनेर सपोज गरेका हुन्छौँ हो। अनि बिचमा यो जुन हरियो ग्रिन पोइन्ट देखाएको छ, त्यो यो ग्रिन पोइन्ट जहाँ पनि हुनसक्छ। यो पोइन्ट भनेको यसलाई काट्ने, यसलाई डिभाइड गर्ने पोइन्ट हो। कुन पोइन्ट हो? यसलाई डिभाइड गर्ने पोइन्ट हो। Getting me? यसलाई डिभाइड गर्ने पोइन्ट हो। अनि यसलाई जहिले पनि हामीले PXY भनेर सपोज गर्छौँ, जहिले पनि एजुम गर्छौँ हामीले, थाहा छैन हामीले यो पोइन्ट है। त्यही भएर यसलाई हामीले जहिले पनि के भनेर सपोज गर्छौँ? What will suppose for this? PXY भनेर सपोज गर्छौँ, ठिक छ। क्लियर छ यहाँसम्म? हामीले यहाँ अहिले केही गरेका छैनौँ।
Yes sir.
हामीले के गर्यौँ? हामीले यसलाई चाहिँ के गर्यौँ त? यसलाई चाहिँ के भन्छ, इन्ड पोइन्टहरू र कटिङ डिभाइड गर्ने पोइन्ट मात्रै राखेको छ, अरू केही गरेका छैनौँ हामीले है। अब हामीले निकाल्नुपर्ने हुन्छ, हामीले निकाल्नुपर्ने के हो त? PXY। यो पोइन्ट कुन हो त, कहाँ छ त, यसको कोअर्डिनेट के छ, त्यो हामीले निकाल्ने हो है। So that will be your dividing point. यही चाहिँ हाम्रो के हुन्छ, डिभाइडिङ पोइन्ट हुन आउँछ, ठिक छ। अब यो यसको लागि हामीले के गर्छौँ, एउटा चाहिँ सबैलाई चाहिँ एक्स एक्सिसमा चाहिँ ड्रोन गराउँछौँ भनेको ट्रान्सफर गराउँछौँ भने यसलाई चाहिँ यसरी सपोज यो एक्स एक्सिस भने यसरी यहाँ रहेछ तल मुनि, यहाँ यसरी एक्स एक्सिस भनेर रहेछ हो। सबैलाई हामीले के गर्छौँ, एक्स एक्सिसमा ड्रोन गरेर हामीले एउटा ट्रायङ्गल बनाउँछौँ अनि ट्रायङ्गलबाट हामीले यसको फर्मुलालाई डिराइभ गर्छौँ। यो सबैलाई जोड्छौँ, यहाँ सबैले यहाँ जोड्छौँ है। अब भन त यहाँ कतिवटा पर्पेन्डिकुलर लाइन्सहरू भयो? How many perpendicular lines are there? कतिवटा पर्पेन्डिकुलर लाइन्स भयो? क्लास 9
No.
कतिवटा पर्पेन्डिकुलर लाइन भयो?
3.
3वटा। भेरी गुड है।
3.
एउटा एबाट ड्रोन गरेको छ, एउटा पीबाट, अर्को चाहिँ बीबाट। एबाट ड्रोन गरेको हामीले बुकमा गरे जस्तै लेखिदिएँ मैले यहाँ। एबाट चाहिँ कहाँ ड्रोन गर्यो? एल भन्ने पोइन्टमा ड्रोन गर्यो, एल भन्ने पोइन्टमा ड्रोन गर्यो है। अनि त्यस पछाडि पीबाट है, पीबाट चाहिँ कहाँ ड्रोन गर्यो? एन भन्ने पोइन्टमा ड्रोन गर्यो, एन भन्ने पोइन्टमा ड्रोन गर्यो है। त्यस पछाडि बीबाट चाहिँ कहाँ ड्रोन गर्यो? एम भन्ने पोइन्टमा ड्रोन गर्यो, ठिक छ। So these all are your what, यो तिनटै के रहेछ त? पर्पेन्डिकुलर लाइन्सहरू रहेछ है। अब हामीले के गर्छौँ, यसलाई चाहिँ जोइन गर्छौँ। जोइन गर्दाखेरि हामीले के देख्छौँ भनेदेखि सबैमा ट्रायङ्गल फर्मेट हुन्छ। हामीले डिराइभ गर्नको लागि यसलाई चाहिँ यसरी ट्रान्सफर गरायो है। यसलाई यदि हामीले जोडिदियो भने जोड्दाखेरि हामीले के पाउँछौँ? अल will form triangle. सबैले एउटा एउटा ट्रायङ्गल बनाइदिँदो रहेछ है। सबैले एउटा एउटा के गरिदिन्छ? ट्रायङ्गल फर्म गरिदिन्छ, ठिक छ। मैले यसलाई यसरी जोडिदिएँ, ल यसरी जोडिदिएँ, यहाँ एउटा ट्रायङ्गल फर्म भयो। यसलाई यसरी जोडिदिएँ, यो पनि एउटा ट्रायङ्गल फर्म भयो। यस, गेटिङ मी? यहाँसम्म बुझाएको छ?
Yes, sir.
हामीले पर्पेन्डिकुलर लाइन्सहरू मात्रै ड्रन गरेका छौँ, अरू केही गरेका छैनौँ। अहिले हामीले पर्पेन्डिकुलर लाइन्सहरू ड्रन गरिदिया हो, त्यति हो है। अब यहाँ दुईवटा ट्रायङ्गल हुने भयो, एउटा यो ट्रायङ्गल, यसको नाम के हुने भयो? PBR भन्ने हुने भयो। यसको नाम चाहिँ APQA या APQ जे भन्दा नि भयो। So two triangles are here, ठिक छ। अब हाम्रो काम के हो त? P को भ्यालु निकाल्ने हो। हाम्रो काम के हो? P को भ्यालु निकाल्ने हो। अब P को भ्यालु निकाल्ने भने हेर त, अब यो दुईटा ट्रायङ्गल PAQ र BRP, PAQ भने कहाँ रहेछ? यो PAQ भयो हो, अनि BRP भयो। यो दुईटा के रहेछ? सिमिलर छ त। यो सिमिलर भने पढाएको छ तिमीहरूले सिम्याथमा? सिमिलर भने पढाएको छ कि छैन? क्लास 9 8 मा पढाएको छ?
Yes, sir.
Similar triangle भनेर पढाएको छ तिमीहरूले?
पढेछ।
हो, सिमिलरमा के पढाएको छ? के हो सिमिलर भनेको? के हो
एउटै।
सिमिलर भनेको? कस्तो हो र कन्गुरेन्ट भनेको कस्तो हो? क्लास 9, सिमिलर भनेको कस्तो हुन्छ अनि कन्गुरेन्ट भनेको कस्तो हुन्छ? सिमिलर भनेको के हुन्छ त? रेसियोहरू इक्वल हुन्छ, रेसियोहरू इक्वल हुन्छ। तर सिमिलर हुनको लागि के हुनु पर्यो? एङ्गल्सहरू दुइटै ट्रायङ्गलको इक्वल हुनुपर्छ, ठिक छ? कन्गुरेन्ट भनेको के हो? जम्मै इक्वल, करस्पोन्डिङ एङ्गल्सहरू पनि इक्वल, साइड्सहरू पनि इक्वल भयो भने त्यसलाई कन्गुरेन्ट भनिन्छ भने सिमिलर भनेको के हो त? सबै एङ्गल, तिनवटै एङ्गल दुईटा ट्रायङ्गलको एक आपसमा इक्वल रहेछ भने that type of triangle will be similar triangle. अब यो सिमिलर ट्रायङ्गल हुन्छ, किन हुन्छ म यहाँ देखाइदिन्छु किन हुन्छ। ल हेर, एउटा एङ्गल त यो भइहाल्यो, 90 डिग्री भनेर भयो, एस, ठिक छ? गेटिङ मी? बुझाएको छ कि छैन? अनि अर्को हेर, अब अर्को हेर, ल अब अर्को हेर है।
Yes sir.
अब हेर त, यो एङ्गल र यो एङ्गल इक्वल हुन्छ? इक्वल हुन्छ? हुन्छ कि हुँदैन? यो कस्तो एङ्गल हो?
हुन्छ। Right angle.
ल, राइट एङ्गल त तल पो भयो त।
एङ्गल क्यू र आर के? एङ्गल क्यू र are right angle भनेको।
यो कस्तो एङ्गल हो? एङ्गल पी र एङ्गल बी कुन एङ्गल हो? Anybody?
Acute angle.
Acute angle equal हुन्छ त? कुन एङ्गल हो यो? करस्पोन्डिङ, अल्टरनेट, कोइन्टेरियर, कुन एङ्गल हो?
Corresponding.
करस्पोन्डिङ Angle हो कि न?
Corresponding.
दुईटा प्यारलल लाइनको, दुईटा प्यारलल लाइनमा एउटा भित्र एउटा बाहिर भयो भने के हुन्छ? करस्पोन्डिङ एङ्गल हुँदैन? यो लाइनहरू प्यारलल हो कि होइन? यो सबै पर्पेन्डिकुलर भयो भने सबै लाइन प्यारलल हो नि त, होइन र? यस नो? सबै प्यारलल लाइन भयो कि भएन भने यो दुईटा एङ्गल इक्वल भए। अब यो दुईटा एङ्गल इक्वल भइरहेछ भनेदेखि अब बाँकी अभियसली पनि यो ट्रायङ्गलमा बाँकी रिमेनिङ एङ्गल त त्यसै पनि इक्वल भइहाल्छ। दुईटा एङ्गल इक्वल हुने बित्तिकै बाँकीको एङ्गल पनि के हुन्छ? इक्वल हुन्छ। अब तिनवटा एङ्गल इक्वल भयो भने त्यस्तो ट्रायङ्गललाई के भनिन्छ? Similar triangle. कुन ट्रायङ्गल भनिन्छ? Similar triangle. ठिक छ? त्यस्तो ट्रायङ्गललाई के भनिन्छ? Similar triangle. ल, अब सिमिलर ट्रायङ्गलमा तिमीहरूले के पढाएको छ? कसैले भन्न सक्छ सिमिलर ट्रायङ्गलमा के हुन्छ? Ratio of sides are equal. के हुन्छ त? के हुन्छ anybody? Ratio of sides are equal. त्यही पढ्यो नि हामीले सानो क्लासमा, होइन? Ratio of sides are equal भने अब ल, अब कुनै पनि ट्रायङ्गल भनेको अब जस्तै पहिला हामीले एपिक्यू लियौँ अनि अर्को बिपिआर लियौँ है, एपिक्यू बिपिआर। ल एपिक्यू लिउँ ल पहिला। मैले यहाँ त्यति खासै केही लेखाएको छैन किनभने बुकमै चाहिँ डेरिभेसनहरू सबै दिएको छ, मैले यहाँ बुझाउन मात्रै खोजेको है। सो अब यहाँ चाहिँ हामीले के लेख्न सक्छौँ? What we can say, यहाँ चाहिँ के रहेछ त? Triangles are similar, so taking corresponding ratios है। करस्पोन्डिङ रेसियोज भनेको करस्पोन्डिङ साइड्सहरूको रेसियो लिन खोजे हो कि। करस्पोन्डिङ साइड्स भनेको फेरि के हो? करस्पोन्डिङ साइड भनेर बुझाएछ कसैले? के हो करस्पोन्डिङ साइड भनेको? इक्वल एङ्गलको अगाडिको साइडहरूलाई के भनिन्छ? करस्पोन्डिङ साइड्स भनिन्छ, हो कि होइन? Yes or no class? त्यही हो नि।
Yes sir.
Equal side एङ्गलको अगाडिको साइड्सहरूलाई के भनिन्छ त? करस्पोन्डिङ साइड्स भनिन्छ। ठिक छ? Getting me? ल अब चाहिँ हामी अब यसलाई चाहिँ करस्पोन्डिङ साइड्सहरू इक्वल भयो भने हामीले दुईटा ट्रायङ्गल इक्वल हेऱ्यौँ। अब हामीले के गर्छौँ, यसमा चाहिँ दुईटा ट्रायङ्गल इक्वल हुने बित्तिकै हामीले के गर्छौँ त, यसलाई चाहिँ अब जस्तै के के अब ठुलो एपिक्यूको लिउँ, एपिक्यूको एउटा साइड लिउँ ल। 90 डिग्रीको अगाडिको साइड के हो? एपी हो। अनि यता यो ट्रायङ्गलको 90 डिग्रीको अगाडिको साइड के हो? बिपी हो। यस हो कि होइन? सबै हराए जस्तो छ त क्लास। कता हरायो सबै? हो कि होइन क्लास? खै इक्वल टु कति हुन्छ? अब 90 डिग्रीको अगाडिको साइडको रेसियो लियौँ हामीले है। अब यसको हेर त, यो एङ्गल पनि हामीले इक्वल देखाएको थियो हो। अब यो एङ्गलको अगाडि, यो बीको अगाडिको साइड कुन हो? यो एङ्गलको अगाडिको साइड कुन हो? पिआर भन्ने हो कि होइन? भने अब कति, सरी पहिला यसको लिनु पर्यो हो कि होइन? अब यसको अगाडिको साइड कुन हो? यो एङ्गलको अगाडिको साइड कुन हो ल भन त? यो एङ्गलको अगाडिको साइड कुन हो?
AQ.
AQ.
AQ र
PR.
PR है, एक्यू र पिआर, ठिक छ। भने अब यहाँ चाहिँ कति हुन्छ त? एक्यू र पिआर, सरी बिआर, पिआर हो कि बिआर हो?
पिआर।
पिआर है, पिआर पिआर, ठिक छ, दुईटा भयो। अब इक्वल टु फेरि अब रिमेनिङ साइड कुन बाँकी छ? हामीले यो पनि लिइसक्यो, यो पनि लिइसक्यो, अब यो बाँकी छ हो कि होइन? यो बाँकी छ
क्युपी र आरबी।
हो। सो अब के हुन्छ? पिक्यू अपन कति हुन्छ? पिक्यू अपन बिआर, ठिक छ, पिक्यू अपन बिआर।
बिआर।
यो त बुझाएको छ सबैले, यो सिमिलर ट्रायङ्गल त पढाएको छ तिमीहरूले है, यो त बुझ्यो होला। Yes, getting me?
Yes, sir.
ल अब चाहिँ हामीले के गर्छौँ, अब यसलाई चाहिँ कन्ट्रोल सी गरौँ। ल अब यसलाई इन्टर गरेर फेरि कन्ट्रोल भी गरिदिएँ है। ल अब एपी भन्ने हामीले निकाल्नु पर्यो होइन?
सर।
हजुर
सर, के अरे बुकमा त अनि एपीलाई M1 र पिबीलाई M2 माने नि त।
हजुर, भन भन। त्यो त रेसियो हो, अहिले हामी त्यो एजुम गर्छौँ, त्यो रेसियो हो है। रेसियो भनेको के हुन्छ? कतिको रेसियो, यतातिर कति पार्ट छ, यतातिर कति पार्ट छ, कसरी डिभाइड गरेको छ, त्यसलाई रेसियो भनिन्छ है। त्यो रेसियो अहिले भन्छौँ हामी। ओके, सो अब रेसियो अहिले हामी युज गर्छौँ। ल ठिकै छ, तिमीले कुरा निकालिहाल्यौ, म अहिले भन्छु त्यहाँ है। सो अब यो पी भन्ने पोइन्ट छ हो होइन, यो पी भन्ने पोइन्ट छ भने यो पी भन्ने पोइन्टले के हुन्छ, सर्टेन रेसियोमा यसलाई डिभाइड काट्या हुन्छ नि त, हो कि होइन? जस्तै है तिमीले चाहिँ चोखोपन किन्यो, चोखोपन भाँच्दाखेरि ठ्याक्क बिचबाट भाँच्यो भने के हुन्छ, दुइटै दिदीबहिनी या भाइलाई चाहिँ के गर्छ, आधी आधी दिन्छ हो। तर बिचबाट ठ्याक्क बिचबाट भाँच्या रहेनछ, अन्तै कुनै पार्टबाट भाँच्या रहेछ भने के हुन्छ, सर्टेन रेसियोमा 1:2, 3:2 हो कि होइन, सर्टेन रेसियोमा भाँचिन्छ नि त, हो कि होइन? त्यसलाई चाहिँ रेसियो भनिन्छ है। सो अब रेसियो हामीले सपोज गर्दाखेरि हामीले रेसियो चाहिँ क्वेसनले या हामीले एजुम गर्दाखेरि M1 M2 assume गरिरहेका हुन्छौँ। रेसियो एजुम गर्दाखेरि हामीले यसलाई यति पार्टलाई चाहिँ M1 भनेर सपोज गरिन्छ, ठिक छ। अनि यति जुन पार्ट छ नि यताको PB भन्ने पार्टलाई M2 भनेर सपोज गरिन्छ, M1 M2, किनभने हामीलाई रेसियो थाहा छ त थाहा छैन नि, त्यही भएर हामीले एउटा एजुम्सन ल्याएको छौँ। यति एपी भन्ने पार्ट चाहिँ M1 रहेछ अरे हो, अनि BP भन्ने पार्ट चाहिँ कति रहेछ, M2 रहेछ, BP भन्ने पार्ट चाहिँ M2 रहेछ, यति भनेर सपोज गर्छौँ। अब हामीले यहाँ युज पनि गर्छौँ ती कुराहरू है। सो अब एपी भनेको कति हुन्छ त, अब कुरा निकालिहाल्यो, ल ठिकै छ। सो अब एपी भनेको कति हुन्छ, एनीबडी कति हुन्छ एपी भने?
M1।
एपीको ठाउँमा कति हुन्छ,
M1 हुन्छ।
M1 हुने भयो हो क्या? एपीको ठाउँमा कति हुने भयो, M1, र बिपीको ठाउँमा कति हुने भयो, M2 है।
M2।
यहाँ चाहिँ M1 भयो अनि तल चाहिँ कति हुने भयो, M2 हुने भयो है, M2 हुने भयो, ठिक छ। अब AQ आयो, ल हेर AQ भने कहाँ छ यो। अब AQ को भ्यालु कसैले भन्न सक्छ, AQ भने कति रहेछ भन्न सक्छ anybody?
X minus X1।
हो, कसरी भयो x minus x1? Anybody कसरी x minus x1 हुन्छ? क्लास 9। ल हेर, यहाँ हेर, सबजना राम्ररी हेर्ने है, राम्ररी हेर्ने, बुझ्ने पहिला। सबभन्दा पहिले अब मैले यही कलर लिएँ, रातै लिएँ, रातै लिएँ है। ल मैले अलिकति सानो ह्यान्डराइटिङमा लेख्छु यहाँ। ल अब यहाँ हेर, अब यो पोइन्ट एनको कोअर्डिनेट कसैले भन्न सक्छ? What is the coordinate of N? Enco coordinate कति छ? एनको कोअर्डिनेट कति हुन्छ ग्राफमा? यो पी को कोअर्डिनेट हामीले कसरी लेखेका छौँ कसैले भन्न सक्छ? पी को कोअर्डिनेट कसरी लेखेका छौँ?
X Y. X comma Y.
X comma 1 हुन्छ, कति हुन्छ?
X comma Y.
कति हुन्छ? एनीबडी कति हुन्छ? ल हेर, हामीले ग्राफमा कुनै पनि पोइन्ट निकाल्यो भने राम्ररी सुन्ने है, राम्ररी सुन्ने। हामीले ग्राफमा कुनै पनि पोइन्ट निकाल्यो भने त्यो पोइन्ट भनेको के हुन्छ? त्यो पोइन्ट भनेको एक्स एक्सिस कति गएर छ, why axis कति गएर छ, त्यसकै इन्टरसेक्सन हो कि होइन? त्यसकै इन्टरसेक्सन हो कि होइन? Getting me?
हो।
सपोज यता म 3 गएँ, यता म 4 गएँ भने यो पोइन्टको भ्यालु कति हुन्छ? यो पोइन्टको भ्यालु कति हुने भयो?
3, 4।
3, 4 भयो कि भएन? हो। त्यसै गरी यो पी भन्ने पोइन्ट कति रहेछ त? XY रहेछ। पी भन्ने पोइन्ट कति रहेछ? XY। भने An यो यसको एक्स यो कोअर्डिनेट कति हुन्छ?
X Y.
यो कुन एक्सिसमा छ? एक्स एक्सिसमा। भने एनको कोअर्डिनेट कति भयो त? हेर त, एक्स एक्सिसमा एक्सको भ्यालु हुन्छ अनि वाइको भ्यालु कति हुन्छ? 0 हुन्छ। यो एक्सको भ्यालु कति भयो? यही हुने हो कि होइन?
0।
0 हुन्छ। एक्सको भ्यालु कति हुन्छ? एक्सै हुन्छ नि, एक्सै भयो है।
X.
अनि वाइको भ्यालु कति हुने भयो?
Y.
0। वाइको भ्यालु कति भयो? 0 है। ल अब यहाँ हेर, फोर एल, एल भन त कति हुन्छ त्यसो भए? कसैले भन त एल भनेको कति हुन्छ त्यसो भए? What will be for L? यति हुन्छ।
Sir, के भन्छ अरे, वाइ कसरी जेरो भयो त्यही बुझेन।
एक्स एक्सिसमा वाइको भ्यालु कति हुन्छ? एक्स एक्सिसमा वाइको भ्यालु कति हुन्छ?
0।
एक्स एक्सिसमा वाइको भ्यालु 0 हुँदैन? 0 हुन्छ भने
अनि सर त्यो पनि अनि त्यही नै एक्स एक्सिसकै लाइनमा भएपछि त एक्सको भ्यालु नि जेरो हुने भयो नि त।
एक्सको भ्यालु नि 0 हुन्छ। ओहो हो, नयाँ नयाँ कुरा पो आउँदो रहेछ त। एक्सको भ्यालु नि 0 हुन्छ एक्स एक्सिसमा। यहाँ तिमी पढ्दाखेरि के भन्छ? 1 2 3 4 गर्दैन, 5 6 गर्दैन।
भयो भयो सर, भयो।
यो गर्दाखेरि अब यो पोइन्ट मैले लिनु पर्यो भने यो पोइन्टको भ्यालु कति हुन आउँछ? यसरी लिने हो कि होइन?
3।
हो कि होइन? यो पोइन्ट लिनु पर्यो भने यसको भ्यालु कति हुन्छ?
भयो सर।
यसको भ्यालु कति हुने भयो? यसरी लिने हो कि होइन? गेटिङ मी क्लास? बुझाएछ? अरूले बुझाएछ सबैले
Yes sir.
है? त्यही भएर एक्सको भ्यालु किन 0 भयो त? एक्सको भ्यालु किन 0 भयो? सरी, वाइको भ्यालु किन 0 भयो? Because this is in x axis. यो कहाँ रहेछ? एक्स एक्सिसमा रहेछ।
X axis.
ठिक छ, बुझ्यो यहाँसम्म? ओके। ल त्यसै गरी अब ल अब त्यसो भए तिमीहरूले भन्ने हो। ल अब तिमीहरूले भन्ने हो, एमको भ्यालु तिमीहरूले भन्ने। ल अब म यहाँ तिमीहरूले जे भन्छ त्यही लेख्ने हो। What will be for M? एमको value कति हुन्छ?
X to 0.
X to 0 हुन्छ, हो कि होइन? कति हुन्छ? X to 0। बुझ्यो?
सर एकचोटि फेरि भन्नु न सुरुबाटै।
यहाँ हामीले के गरेछ, यो LMN जुन छ यो चाहिँ के हो? पर्पेन्डिकुलरहरू हो, हो कि होइन? जम्मै पर्पेन्डिकुलरहरू हो। अनि पर्पेन्डिकुलर ड्रोन कहाँ गरेछ त? एक्स एक्सिसमा। एक्स एक्सिसमा ड्रोन गर्यो भने हामीले यसको कोअर्डिनेटहरू निकाल्न सकिहाल्छौँ। कसरी निकाल्छौँ त? यो जुन कोअर्डिनेट जहाँबाट पर्पेन्डिकुलर ड्रोन गरेको छ त्यसकै करस्पोन्डिङ भ्यालुबाटै यसको पोइन्ट आउँछ, हो कि होइन? जस्तै अब यो चाहिँ पर्पेन्डिकुलर ड्रोन गर्दाखेरि अब यसको चाहिँ कोअर्डिनेट कति भयो? X2, 0, किनभने यो त एक्स एक्सिसमा छ नि त। एक्स एक्सिसमा के भइदिन्छ तिम्रो? वाइ 0 भइदिन्छ, त्यही भएर एमको भ्यालु आयो। त्यसै गरी एनको भ्यालु पनि आउँछ, यहाँ एक्स वाइ छ, त्यही भएर एक्स 0 भयो हो। त्यसै गरी एलको भ्यालु नै आउँछ, एलको भ्यालु कति हुने भयो? यहाँ एक्स वान why one छ, त्यही भएर एक्स वान 0 भयो, हो कि? यसरी हामीले एलएमएनको कोअर्डिनेट कोरस्पोन्डिङ जहाँ भर्टिसेस, जहाँबाट चाहिँ पोइन्ट, जहाँबाट हामी पर्पेन्डिकुलर ड्रन गरेका छौँ त्यहाँबाट हामीले निकाल्यौँ, त्यहाँबाट निकाल्न सकियो हो। अब यसरी चाहिँ हामी एलएमएन तिनटै पोइन्ट निकालिसक्यौँ। अब हेर त, यो खास निकाल्नु कारण के हो भनेदेखि, यो खास निकाल्नु कारण के हो भनेदेखि हामीलाई चाहिने भनेको त हेर त, हामीलाई चाहिने भनेको त एक्यू, पिआर, पिक्यू, बिआरहरू हो नि त, योहरू हो नि त। त यसको चाहिँ भ्यालु निकाल्न अब हेर त, अब तिमीले यसरी हेऱ्यौ भने पिएनएमआर यो एउटा रेक्ट्याङ्गल हुन्छ। This is one rectangle. यो रेक्ट्याङ्गल छ कि छैन? यो एउटा रेक्ट्याङ्गल छ, यस
Yes.
हो। अनि रेक्ट्याङ्गलमा तिमीहरूले के पढाएको छ? अपोजिट साइड्स are equal भनेर पढाएको छ। यो र यो इक्वल हुन्छ कि हुँदैन? यो र यो इक्वल हुन्छ कि हुँदैन?
Yes. हुन्छ।
Yes or no? त्यसै गरी अर्को पनि रेक्ट्याङ्गल हुन्छ यो एएलएनक्यू है, यो पनि एउटा रेक्ट्याङ्गल हुन्छ। अब यो पनि रेक्ट्याङ्गल भयो भने यसको पनि के हुन्छ? अपोजिट साइड्सहरू के हुन्छ? इक्वल हुन्छ। अपोजिट साइड्स के हुन्छ? इक्वल हुन्छ, हो कि होइन? अपोजिट साइड यसरी इक्वल हुने भयो, हो कि होइन? Yes or no? बुझ्यो? अब यो खास हामीले किन निकाल्यो भनेदेखि हामीलाई चाहियो हो यो पिआरको भ्यालु निकाल्न सकोस् भनेर राखेको हो। यो हामीलाई चाहियो एक्यू हो, एक्यूको भ्यालु निकाल्न सकियोस् भनेर निकाल्यो हो यो है। अब हेर त, एमएन र पिआर इक्वल हुन्छ? क्लास 9, एमएन र पिआर इक्वल हुन्छ कि हुँदैन? Yes or no?
हुन्छ। Yes.
Equal हुन्छ। अब इक्वल हुन्छ भनेदेखि राम्ररी सुन्ने है, इक्वल हुन्छ भनेदेखि what will happen? अब हामीले पहिला एमएनको भ्यालु निकाल्यो भने त्यही यसको भ्यालु हुन्छ कि हुँदैन? यस, त्यही भ्यालु हुन्छ नि त।
Yes.
भने अब चाहिँ हामीले एक्यू भनेको एलएन हो, त्यसै गरी पिआर भनेको एमएन हो, पिआर भनेको एमएन भने एक्यूको भ्यालु कति हुनसक्छ त? एक्यूको भ्यालु कति हुनसक्छ? सपोज मैले एउटा ग्राफबाट यहाँ देखाइदिन्छु अनि त्यस पछाडि सोध्छु मैले है। सपोज हामीले के लियौँ, यो एउटा पोइन्ट यसरी ग्राफ एउटा लियौँ है, this is x axis, अनि यता चाहिँ हामीले के लियौँ, why axis लियौँ है। अब यो 1 2 3 4 5 6 7 हुँदै जान्छ हो। सपोज मैले यसलाई चाहिँ ए भनेर सपोज गरेँ अनि यसलाई चाहिँ मैले बी भनेर सपोज गरेँ भने what will be value of AB? कसैले भन्न सक्छ एबी को भ्यालु कति हुन्छ? एबी को भ्यालु कति हुन्छ है? ल, बी को कोअर्डिनेट कति हुन्छ कसैले भन त। ल, बी को कोअर्डिनेट कति हुन्छ? कति छ बी को भ्यालु? एनीबडी?
5 0। 0।
बी को भ्यालु कति भयो?
5 0।
5 0, very good. ए को भ्यालु कति भयो?
5 2 0।
2 0, very good. ल है, भने अब यहाँ अब एबी भन्यो भने हामीले के भन्न सक्छौँ? यतिको डिस्टेन्स या यतिको कोअर्डिनेट भन्यो भने हामीले के गर्न सक्छौँ? यसलाई यसरी भन्न सक्छौँ। अब हामीले कति निकाल्नु छ? हामीले यति डिस्टेन्स मात्रै निकाल्नु छ, हामीले यति मात्रै निकाल्नु छ, हामीले यति मात्रै निकाल्नु छ, हो कि होइन? यति मात्रै निकाल्नु छ भने के हुन्छ? बी माइनस ए हुन्छ। बी माइनस बीको भ्यालु कति छ हामीसँग? 5
5 0।
भने 5 माइनस ए को भ्यालु कति छ?
2।
2। भने यो बिचमा यो यति 3 युनिट्स हो कि होइन? हेर त, 1 2 3 युनिट हो कि होइन? Yes or no?
Yes, sir.
हो। यसै गरी यहाँ चाहिँ कति हुन्छ त? त्यसो भए यहाँ चाहिँ कति हुन्छ? यति यसको भ्यालु कति हुन्छ? कति हुन्छ यसको value? What will happen?
Minus
X minus कति हुन्छ? एक्स माइनस कति हुन्छ? एक्स माइनस x1 हुन्छ? Yes or no?
यहाँ हाम्रो कति भएको थियो? 5 माइनस 2 भएको थियो। त्यसै गरी यहाँ कति हुन्छ? कति हुन्छ? X minus x1 हो। त्यसै गरी यदि हामी यता लिएका छौँ भने, यसको भ्यालु कति हुन्छ त? यसको भ्यालु कति हुन्छ? यो एमएन को भ्यालु कति हुन्छ? यहाँ कति छ? x2। यहाँ कति छ
X1 0.
है? सो अब यसको भ्यालु कति हुने भयो त? x2 minus x। यसको भ्यालु कति हुने भयो? X minus x1। ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ? यसरी हामी वान बाई वान चाहिँ निकाल्न सक्छौँ है। अनि यो जुन x2 minus x हो त्यही चाहिँ तिम्रो कसको भ्यालु हुन्छ? त्यही चाहिँ ठ्याक्क तिम्रो कसको भ्यालु हुन्छ? पिआर को भ्यालु हुन्छ है। अब x minus x1 जुन निकालेका छौँ त्यही तिम्रो के को भ्यालु हुन्छ? ए क्युबको भ्यालु हुन्छ। ठिक छ। ल भने अब हेर त, अब ए क्युबको ठाउँमा कति लेख्न पायौँ हामीले? एनीबडी? ए क्युबको ठाउँमा कति लेख्न पाउँछौँ हामीले? Anybody?
X minus x1.
AQ भनेको AQ
X minus 1.
x minus x1, x minus x1 यहाँबाट आयो हो कि होइन? ए क्युको ठाउँमा हामीले कति लेख्यौँ? x minus x1 है, x minus x1। ठिक छ। अब पिआर, ल हेर त, पिआर भनेको के रहेछ? एमएन रहेछ कि नि, होइन र? पिआर भनेको एमएन हो कि होइन? भने MN को भ्यालु कति छ?
Yes.
What is MN value?
X2 minus X.
x2 minus x है। पिआरको भ्यालु हामीले के राख्छौँ? x2 minus x है। ल अब पिक्यूतिर जाउँ। पिक्यू, ल हेर त, पिक्यू अब यो कुन भर्टिकल लाइन प्यारल why एक्सिससँग प्यारल छ नि त पिक्यू। अब यो पिक्यू भन्ने हेर्ने हो भने यो पी र एन को एक्स कोअर्डिनेट त बराबरै छ हो कि होइन? भने अब यहाँसम्मको डिस्टेन्स, यहाँसम्मको डिस्टेन्स, यहाँसम्मको कोअर्डिनेट डिस्टेन्स कति छ? y1 छ कि छैन? हो। यहाँसम्मको यो यहाँसम्मको डिस्टेन्स कति छ?
Yes.
यो पुरै यहाँसम्मको डिस्टेन्स कति छ?
Y.
y छ हो। अब यो वाइबाट y1 घटाइदिने भने अघि जस्तै यति भ्यालु आउँछ, this much value will get. यो भ्यालु आउँछ कि आउँदैन?
Yes, sir.
यति यति हो। यो यसको भ्यालु कति हुने भयो त? y minus हामी अघि गरे जस्तै y1 हुन्छ। ठिक छ, y minus y1। त्यसै गरी यसको भ्यालु कति हुन्छ होला? Anybody?
Y2 minus Y.
y2 minus y, very good है। ल गुड। अब हामी डाइरेक्ट यहाँ युज गर्छौँ। So what will get for PQ? पिक्यूको value कति भयो? एनीबडी? पिक्यूको भ्यालु अहिले भर्खर हामीले डिस्कस गरेका थियौँ।
Y minus Y1 minus Y1.
Y minus y1, y minus y1 हुन्छ। ठिक छ। त्यसै गरी बिआरको भ्यालु कति हुन्छ त? बिआर भनेको यो y2 minus y कति भयो त?
Y2 minus Y.
y2 minus y। अब यो त के रहेछ? यो तिनटै बराबर रहेछ नि त। सिमिलर भन्ने बित्तिकै तिनटै बराबर हुन्छ हो कि होइन? सिमिलर भन्ने बित्तिकै के हुन्छ? तिनवटै बराबर हुन्छ। अब तिनवटै बराबर भयो भने हामीले कुनै पनि रेसियो लिन सक्छौँ। हामीले कुनै पनि दुईटा रेसियो लिन सक्छौँ। ठिक छ, हामीले कुनै पनि दुईटा रेसियो लिन सक्छौँ। अब हाम्रो काम के हो भने, हाम्रो काम के हो? यो डिभाइडिङ पोइन्ट निकाल्ने हो। हाम्रो काम के हो त? यसको भ्यालु निकाल्ने हो खास। अन्डरस्टुड? अब यसको भ्यालु निकाल्नु छ भने हामीले के गर्छौँ? हामीले यहाँ चाहिँ के गर्छौँ? हामीले यहाँ चाहिँ के गर्छौँ? हामीले यो दुईटा दुईटा रेसियो लिन्छौँ। दुईटा दुईटा रेसियो भनेको एउटा यो रेसियो हुने भयो है, अनि अर्को चाहिँ यो रेसियो हुने भयो। अन्डरस्टुड? यसरी चाहिँ हामी दुईटा दुईटा रेसियो लिन्छौँ। अब हामीले दुईटा फर्स्ट रेसियो लियो भने, टेकिङ फर्स्ट टु रेसियोज, दुईटा रेसियो लिने हो भने के आउँछ त हाम्रो भ्यालु? यहाँ कति आउँछ? यो लेखौँ, कपी गरिदिउँ। यही आउने हो कि होइन?
बुझेछ? यो आउने भयो। अब क्रस मल्टिप्लाई गर्दा के हुन्छ? हाम्रो काम के हो त? एक्स निकाल्ने हो। अब त्यतातिर जाने हो, अब सल्भ मात्रै गर्ने हो, केही छैन यसमा है। सो हामीले क्रस मल्टिप्लाई गरिदियो भने के हुन्छ? M1 bracket कति हुने भयो? x2 minus x हुने भयो, इक्वल टु कति हुने भयो? क्लास 10, क्लास 9। ल भन भन भन, तिमीहरू भन्दै जाऊ, म लेख्दै गर्छु, तिमीहरू भन।
M2 times X, X minus X1.
M2 times x minus x minus x1 है। अब हाम्रो काम त एक्स निकाल्नु छ नि त, हो कि होइन? त्यही भएर फेरि यसलाई चाहिँ के गर्नु पर्यो? ओपन गर्नु पर्यो। ओपन गरिसके पछाडि कति हुँदो रहेछ त? M1 dot x2 हो कि होइन, माइनस M1 dot x हो, इक्वल टु कति हुने भयो त? ल भन भन, तिमीहरू भन खोइ। M2 dot x minus
2 X minus M2 dot X1.
M2 dot x1, ठिक छ। अब हाम्रो काम त एक्स निकाल्ने हो, त्यही भएर एक्स भएकोलाई एक ठाउँमा राख्ने, अरू जम्मै अर्को ठाउँमा राख्ने भने अब एक्स कसरी पोजिटिभ हुन्छ भने M1लाई यता तानिदियो भने एक्स पोजिटिभ हुँदो रहेछ हो। ल अब कति भयो? अब M1 x1 x2 भएकोलाई एउटा छेउमा, एक्स भएकोलाई एउटा छेउमा राखिदिने हो। सो M1 dot x2 भयो, अनि x1लाई उता सार्दा प्लस हुन्छ हो क्या, plus M2 dot x1 equal to कति हुने भयो त? एक्स एक्स जम्मै यता राख्ने हो, M2 dot x अनि फेरि plus M2 dot sorry M1 छ होइन, M1 dot कति हुने भयो? एक्स, ठिक छ। अब हाम्रो काम त एक्स निकाल्ने हो, हाम्रो काम के हो? एक्स निकाल्ने हो, त्यही भएर एक्स उता राखेर अरू जम्मै यता फालिदिने हो। What will get here? M1। अब यहाँ लेख्नुभन्दा पनि मैले चाहिँ इक्वेसनबाट हालिदिउँ, इन्सर्ट इक्वेसन गरिदिउँ। ओके, सो मैले चाहिँ यहाँ अब डाइरेक्ट लेखेँ है, ब्राकेटमा M1 x2 plus M2 x1 ब्राकेटमा हालिदिएँ मैले, अपन ब्राकेटमा एक्स कमन लिइदियो भने त्यहाँ कति बाँकी हुन्छ? एक्स कमन लिइदियो भने कति बाँकी हुन्छ क्लास? राइट साइडमा कति बाँकी हुन्छ? सबै हरायो जस्तो छ फेरि त, बाँकी हुन्छ यति, इक्वल टु कति हुने भयो? एक्स, ठिक छ। अब यही हाम्रो चाहिँ के हुन्छ त? यही हाम्रो के हुन्छ? एक्सको कोअर्डिनेट यसरी निकाल्ने हो, एक्सको कोअर्डिनेट यसरी चाहिँ फर्मुलाबाट निकाल्ने हो। यही हो हाम्रो फर्मुला अब है, यही हो हाम्रो फर्मुला। यसैबाट हामीले के गर्छौँ? एक्सको निकाल्छौँ हो। सेम यसै गरी अर्को त्यो दुईटा थियो नि, अर्को त्यो दुईटा सल्भ गऱ्यो भने हामीले के को भ्यालु निकाल्छौँ त? हामीले के को भ्यालु? वाइको भ्यालु निकाल्छौँ है। मैले एक्सको भ्यालु यहाँ निकालेँ। अब त्यसै गरी तिमीहरूले अब म त्यसको चाहिँ सल्भ गर्दिनँ, तिमीहरूले आफै सल्भ गर्ने है, आफै हेर्ने। त्यहाँ यो रेसियो र यो रेसियो लियो भने you will get of y value. के को भ्यालु निकाल्न पाउँछ तिमीहरूले? वाइको भ्यालु निकाल्न पाउँछ। अन्डरस्टुड? वाइको भ्यालु पनि सेम यही फर्मेट आउँछ, यहाँ y2 हुन्छ त्यति हो, यहाँ y1 हुन्छ, अरू जम्मै त्यही हुन्छ, अब सेम सबै सेम हुन्छ। Getting me class?
Yes, sir.
Yes sir.
है।
Sir.
So यसरी चाहिँ हामीले कुनै पनि इन्टर्नल डिभिजनको पोइन्ट कोअर्डिनेट चाहिँ यसरी निकाल्न सक्छौँ हामी है। मैले यसलाई डाइरेक्ट चाहिँ वाइको पनि लेखेँ मैले डाइरेक्ट, तिमीहरूले चाहिँ सल्भ गरेर लेख्ने। मैले कपी गरेर पेस्ट गरिदिएँ, सिमिलरली भनेर लेखिदिएँ, सिमिलरली कन्ट्रोल भी गरिदिउँ है। अब वाइमा पनि सबै फर्मुला सेम हुन्छ, यो x1 x2 को ठाउँमा y1 y2 आउँछ, एक्सको ठाउँमा वाइ आउँछ, त्यति हो, अरू केही फरक हुँदैन है। एकचोटि तिमीहरूले सल्भ गर्ने, त्यहाँ सल्भ गर्ने, सल्भ गर्दाखेरि आइहाल्छ त्यहाँ है। ल अब यहाँ चाहिँ यसको ठाउँमा कति हुने भयो त? y1 y2 हुने भयो, त्यति हो, त्यति चेन्ज गरिदिने हो।
Y2 हुने भयो, यता चाहिँ कति हुने भयो? Y1 हुने भयो।
सिमिलरलीको स्पेलिङ बिग्रे है।
सो एसआई प्रुफिङ लिएको, प्रुफिङ पनि आइरहेको छ ल। ओके, सो सिमिलरली हामीले के गर्यौँ, y को भ्यालु पनि m1 y2 plus m2 y1 गरेर यसरी निकाल्यौँ, हो कि होइन? So this xy will be, अब जुन यो छ त्यही चाहिँ हाम्रो के हुन्छ त, इन्टर्नल डिभिजनको पोइन्ट चाहिँ त्यही हुन्छ। देयरफोर है हाम्रो pxy भन्ने पोइन्ट कति आयो त, px, y भन्ने पोइन्ट कति आयो त, डिभाइडिङ पोइन्ट चाहिँ कति आयो त, मैले यसैले कपी गरेर राखिदिन्छु त्यहाँ। यसरी चाहिँ कन्ट्रोल भी गरिदिएँ मैले है, कमा, अनि यसैले पनि कपी गरिदिन्छु म, कन्ट्रोल भी है। So okay, so this will be the required coordinate. यो चाहिँ हाम्रो रिक्वायर्ड कोअर्डिनेट हुन्छ जसले के गरे हुन्छ त, यो एबी लाइनलाई चाहिँ डिभाइड गरे हुन्छ। कतिको रेसियोमा डिभाइड गरे हुन्छ? In what ratio it is dividing? M1 is to M2, M1 is to M2 को रेसियोमा के गरे हुन्छ, यसलाई काट्या हुन्छ, डिभाइड गरे हुन्छ है। अनि त्यो पोइन्ट चाहिँ डिभाइडिङ गर्ने पोइन्ट चाहिँ के हो त, PXY हो। So in this way we have got coordinate of PXY as a, एकचोटि भन त कति रहेछ, के रहेछ यो, सबैजना पढ त यो के रहेछ, what we have got, कति आयो त हाम्रो फर्मुला कति आयो? What is this? All of you read once.
M1 dot x2 plus M2 dot x1 upon M2 plus M1 comma M1 dot y2 plus M2 dot y1 upon M2 plus M1.
अरू कता हरायो? अरू त क्लास 9 हरायो जस्तो छ त। एकचोटि सबै पढ त यो, सबैजनाले पढ त यो, कति रहेछ हाम्रो भ्यालु कोअर्डिनेट, सबैजना मिलेर पढ त।
M1 dot x2
M1 dot x2 plus M2 dot x1 upon M2 plus M1, M1 dot y2 plus M2 dot y1 upon M2 plus M1.
है। सो यसरी चाहिँ हामीले के गर्यौँ अहिले इन्टर्नल डिभिजनको फर्मुला डिराइभ गऱ्यौँ। अनि यसैलाई चाहिँ हामीले के गर्छौँ त अब प्रब्लमहरू सल्भ गर्दाखेरि युज गर्छौँ, त्यो अब पछि युज गर्छौँ। पहिला चाहिँ फर्मुला चाहिँ यसरी चाहिँ हामीले डिराइभ गरेका छौँ। सो अब तिमीहरूको अबको यो होमवर्क चाहिँ के हुन्छ, डेरिभेसन अफ फर्मुला। यो फर्मुला चाहिँ बुकमा मजाले डिराइभ गरिदिएको छ, त्यहाँ हेर्ने है। फर्मुला चाहिँ बुकमा मजाले डिराइभ गरेको छ, त्यो फर्मुला डेरिभेसन हेर्ने। मैले ल्याङ्ग्वेजहरू जम्मै युज गरेको छैन, त्यो ल्याङ्ग्वेजहरू पनि मजाले लेख्ने है।